एउटै कक्षामा एउटै शिक्षकले दिनभर सबै विषयका कुरा सिकाउने शिक्षण कार्यलाई कक्षा शिक्षण भनिन्छ। कक्षा शिक्षणमा एउटै शिक्षकले सबै विषय सिकाउनु पर्ने हुन्छ। 1 देखि 3 कक्षासम्मको एकीकृत पाठ्यक्रमको मर्म बुझेर कक्षा शिक्षण गरे प्रभावकारी हुने श्रीकृष्ण गण्डकी माविमा कक्षा 1मा कक्षा शिक्षण गर्ने शिक्षक श्री माया गुरुङको अनुभव छ।
सबै विषय आफैले पढाउनु पर्ने हैन, अब कताबाट सबै चारवटै विषय पढाउन त गाह्रो हुने हैन, टाइम कसरी म्यानेज गर्ने। अनि त्यसपछि पाठ्यक्रम हेर्दै पढाउँदै गर्दाखेरि चाहिँ ठ्याक्कै के एउटा विषयको अनि अर्को विषयसँग सम्बन्धित हुन्छ नि त हैन, एकीकृत रूपमा। अब त्यो ठ्याक्कै के अरे विषयहरू पनि एकीकृत गरेर बनाएको हुन्छ। जस्तै एउटा चित्र पढाउँदै गर्दाखेरि त्यहीभित्र पनि त्यो म्याथलाई समावेश गरेर नेपालीको पढाउँदा पढाउँदा पनि के अरे गणितको, अनि गणित फेरि इङ्ग्लिसको, त्यही शब्दलाई फेरि इङ्ग्लिसमा हैन, त्यसरी एकीकृत गरेर पढाउँदाखेरि चाहिँ अलि सहज भयो। पछि पछि सुरु सुरुमा त एकदम गाह्रो भयो नि, अब त्यत्रो 6-6 घन्टा हैन बिताउन एकदम गाह्रो भयो, अनि बच्चाहरू पनि एकदम आत्तिए जस्तो हुने।
जनक नमुना माविको कक्षा 2मा शिक्षक दिर्पा ढकालले कक्षा शिक्षण गर्नुहुन्छ। एउटै कक्षामा बसिरहँदा कहिलेकाहीँ असहज पनि लाग्छ। कक्षाकोठा प्रविधि मैत्री र पर्याप्त शिक्षण सामग्री भए सिकाइ सहजीकरण अझै प्रभावकारी हुने शिक्षक ढकाल बताउनुहुन्छ।
स्पिकर भइदियो सर, क्लासमै नेट टिपिदिए अझ हामीलाई सजिलो हुन्थ्यो होइन। केटकेटलाई आफ्नो ऊबाट देखाए, स्पिकर भए त झन् सजिलो हुन्थ्यो। त्यसको व्यवस्था नि बिस्तारै होला, अब हामीले गर्ने गरिरहेछौँ,
कहिलेकाहीँ विद्यालयले मोही माग्ने ढुङ्ग्रो लुकाए जस्तो त लाग्दैन नि।
त्यस्तो बिस्तारै गरि नै रहनु भयो। गर्न 1, 2, 3 लाई चाहिँ अब बच्चाहरूलाई राम्रोसँग सिकाउन बसेर त कक्षा शिक्षा राम्रो।
कक्षा 1मा कक्षा शिक्षण गर्ने लक्ष्मी सुवेदी लामिछानेले कक्षा शिक्षण शिक्षकका लागि चुनौती भए पनि विद्यार्थीका लागि राम्रो रहेको बताउनुभयो। कक्षा कोठा प्रविधि मैत्री अनिवार्य हुनैपर्ने शिक्षक सुवेदीको भनाइ छ।
यो ग्रेड टिचिङ गर्दाखेरि चुनौती चाहिँ टिचरलाई हुन्छ।
कस्तो खालको चुनौती?
सबै कुराको रेस्पोन्स त नेगेटिभ पोजिटिभ त हामीले लिनु पर्यो नि सर, होइन र भन्नु त? बच्चा कमजोर भए पनि त्यसको हामीले लिनु पर्यो, ऊ भए पनि हामी जस अबजस दुइटै पाउँछौँ। यसमा चाहिँ मैले पूर्ण रूपमा जस पाएँ सर अहिले है। अब अभिभावकबाट धेरै खुसी हुनुहुन्छ। अब हाम्रो डिजिटल प्रविधि छैन, अनि त्यसपछि अब त्यसमा त कतिपय कुराहरू गीतहरू पनि छन् होइन, अनि गीतहरूसँग जोडेर हामीले बालगीतहरू भिजुअलमा देखाइदिन पाए, अनि त्यहाँभित्र भएका ती सब्जेक्ट म्याटरलाई ल्याएर भिजुअलमा देखाइदिन पाए। बच्चा खुसीले सिक्थ्यो, टिचरलाई भार पनि पर्ने थिएन।
कक्षा 1 देखि कक्षा 3 सम्मको एकीकृत पाठ्यक्रम पूर्ण कार्यान्वयन गर्नका लागि कक्षा शिक्षण अति आवश्यक भएको गैंडाकोट नगर शिक्षा अधिकारी डाक्टर बालकृष्ण चापागाई बताउनुहुन्छ।
अब हजुरले सोधे जस्तै कक्षा शिक्षण भनेपछि कक्षामा पढ्न पर्ने सबै विषयका आधारभूत तत्त्वको कुराहरूलाई चाहिँ एक एक रूपमा चाहिँ विद्यार्थीले सिक्छन् र एउटा विषय पढाइरहँदाखेरि अर्को विषयसँग अन्तर सम्बन्ध के छ भनेर कक्षा शिक्षकलाई थाहा हुन्छ।
हजुर।
अहिले के भइरहेछ, हामीले चाहिँ एक एक शिक्षण नगर्दाखेरि भने तपाईँले अहिले मैले यहाँ यो के भन्छ गणित विषयको उत्तर पुस्तिका हेरिरहेको छु, विद्यार्थीले डिग्री लेख्दाखेरि डी गरी लेखिरहेको छ कि। अब त्यहाँ हामीले नेपाली पढाउने त्यहीँ हुने, नेपाली पनि उहाँले पढाउनुहुन्छ, म्याथ पनि पढाउनुहुन्छ, साइन्स पनि पढाउनुहुन्छ भने त त्यो बेलामा चाहिँ तिमीले लेखेको चाहिँ यो यति डिग्री भनेको डिग्रीको लेख्ने यसरी नै हो, यहाँनिर गलत भयो भने सिकाइदिनुहुन्छ। अहिले हामीले के गर्यौँ भने चाहिँ 90 भनेपछि करिब करिब त्यो कुरो मिल्यो, यो सम्म गरेपछि मिल्छ भनेर छोडिदियौँ कि। त्यसो भएर सिक्न पर्ने सिकाइका विषयवस्तुलाई चाहिँ यो एकीकृत पाठ्यक्रमको कार्यान्वयन गर्नको लागि कक्षा शिक्षण एकदमै उपयुक्त र भरपर्दो तरिका हो जस्तो मलाई पनि लाग्छ।
अब यो यसको कार्यान्वयनको लागि पालिकाको तर्फबाट भइरहेको प्रयास चाहिँ के छ?
हामीले चाहिँ के गरेका छौँ भने विद्यालय विद्यालयमा चाहिँ शिक्षक साथीहरूलाई एउटा विषय मात्रै अध्यापन गर्नुहुन्छ भने पनि त्यो विषयसँग रिलेटेड अर्को विषयको कुरालाई पनि तपाईँहरूले इन्टरलेट गरेर हेरिदिनु होला। विद्यार्थीलाई सुझाव दिँदाखेरि चाहिँ गणित पढिरहँदाखेरि अङ्ग्रेजीको कुरा पनि त्यहाँ आउँछ, त्यसलाई पनि त्यहाँ इनपुट दिनु पर्यो। अङ्ग्रेजी पढिरहँदाखेरि चाहिँ काउन्टिङको कुरा आयो भने गणित पनि त्यहाँ सिकाइदिनु पर्यो। त्यो दुईवटा विषयसँग जोड्ने कुराहरू चाहिँ विज्ञानसँग सम्बन्धित छ भने त्यसलाई चाहिँ इन्टरलिङ्क गरिदिनु पर्यो। ती सबै विषयलाई जोड्नलाई चाहिँ तपाईँले भाषागत रूपमा नेपाली कुरा आउँछ भने त्यो नेपाली पनि जोडिदिनु पर्यो। यसो भयो भने एकीकृत पाठ्यक्रमले तयार गर्न खोजेको चाहिँ जनशक्ति तयार हुन सक्छन् र तिनीहरूको सिकाइबाट सिपहरू तयार हुन सक्छन् भन्ने कुरो मलाई
अब यो विद्यार्थी सङ्ख्या धेरै भएका विद्यालयहरूमा चाहिँ यो हाम्रोमा सम्भव छैन कक्षा शिक्षण भन्नुहुन्छ, उहाँहरूका लागि के छ हजुरको सुझाव?
त्यो हाम्रो चाहिँ के हो भनेदेखि प्याटर्नमा बानी परिसकेको हुनाले अर्को प्याटर्नमा जानलाई हामीलाई अप्ठ्यारो लागेको र चाहिँ थोरै भनेको सानो भइन्छ भन्ने एउटा मानसिकताले त्यो अलिकति हाम्रो कमजोर मानसिकता हो। मैले चाहिँ सानो बच्चालाई कलिलो चाहिँ माटोलाई नै झन् राम्रो गर्न सकेँ भन्ने कुरा चाहिँ भन्दा पनि म सानो कक्षा पढाउनु भएको मेरो स्तर सानो हो भन्ने बुझाइले गर्दाखेरि यस्तो भएको हो। तर उहाँहरूलाई मैले साँच्चै झन् कलिलो माटोलाई चाहिँ मैले कुन चाहिँमा ढाल्ने भनेको मेरो चाहिँ महत्त्वपूर्ण योगदान हुन्छ भन्ने कुरो बुझ्ने बित्तिकै हजुरले भनेको समस्या रहँदैन।
कक्षा शिक्षणमा एउटा शिक्षकले सबै सिकाइको जिम्मेवारी लिएको हुन्छ।
यसर्थ पनि कक्षा शिक्षण विषय शिक्षणभन्दा अति संवेदनशील छ। कक्षा शिक्षण प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि प्रविधि मैत्री कक्षा कोठा, पर्याप्त शिक्षण सामग्रीको उपलब्धताका विषयमा पनि विद्यालय सचेत हुन आवश्यक छ। तर पनि उपलब्ध स्रोतको उपयोग गर्दै बालबालिकाको सिकाइलाई प्रभावकारी बनाउनु सबैको दायित्व हो।